नमस्कार, स्वागत छ। म तुलसी भारद्वाज निरौला। कार्यक्रम हो यो ज्योतिष विज्ञान। लामो समयदेखि सुन्दै हुनुहुन्छ। रेडियोको स्थापना कालदेखि अझ अगाडिदेखि हैन हामी विभिन्न सङ्घ संस्थामा थियौँ र यसमा पनि हामी कार्यरत रहेका छौँ र हामीलाई साँच्चै लामो समयदेखि नै प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले। सुनेर साथ दिनुहुन्छ, मन पराउनुहुन्छ, मन नपराई नपराई पनि सुन्नुहुन्छ। कृपया हामीलाई टेलिफोन गरिदिनु होला। मन पर्दैन भने पनि यो चाहिँ भएन तपाईँको, यो चाहिँ सुधार्नु पर्यो, कृपया प्लिज हामीलाई कुनै पनि माध्यमबाट यो चाहिँ सुधार्नु पर्यो भनेर भनिदिनु भयो भने राम्रो हुन्छ। हामीलाई साह्रै धेरै साथीहरूले फोन गर्नुहुन्छ, ओहो तपाईँको त कति राम्रो कति राम्रो भन्नुहुन्छ, अनि हामी मक्ख, ए मैले त के गरेँ के गरेँ के गर्नु, सामान्य कुरा हो होइन। हामीलाई भनिदिनु होला यो सुधार गर्नु भनेर। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार गुरु।
कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्ममिति कसको बारेमा हो? आफ्नै बारेमा हो? कति हो साल हो?
2041 पुस 30 गते
अनि 2041 हामी राख्ने प्रयास गर्दैछौँ।
रवि सप्तमीको दिन भनेको गुरु जन्म
2041 अनि पुस
30 गते रवि सप्तमी भन्नुभएको थियो आइतबार।
30 भनेको रवि नै हो। ल ठिक छ। समय
समय 5 बजे साँझको दिउँसोको 5।
साँझको 5 बजे, बेलुकाको 5 बजे भनेपछि नि हामी राख्दैछौँ 5 बजे। जन्मिएको जिल्ला
मेरो पाल्पा गुरु।
पाल्पा, पाल्पा भन्नुभयो।
हजुर,
ल ठिक छ। नेपाल देश पाल्पा जिल्ला हामी राख्ने प्रयास गऱ्यौँ। पाल्पा, ल ठिक छ, आउँदैछ, यहाँनिर राख्दैछौँ हामी। सप्तमी हो कि होइन त्यो पनि हेर्ने प्रयास गर्छौँ हामी। सप्तमी तिथि आइतबार, ल ठिक छ। सप्तमी तिथि हो, आइतबारको दिन सप्तमी तिथि, यसलाई रवि सप्तमी भनिन्छ होइन।
रवि सप्तमी गुरु। हजुर,
सोमबार औँसी, बुधाष्टमी, रवि सप्तमी यो विशेष मानिन्छ। अक्षय तृप्त हेतोस्तु, अक्षय हुन्छ यो दिनमा गरेका पुण्य र यो दिनमा गरेका व्यक्तिहरू विशेष, जन्मिएका व्यक्तिहरू विशेष हुन्छन् भनेर शास्त्रले बताएको छ। त्यो कुराकानी जोड्यौँ। ल भन्नु के छ जिज्ञासा?
मैले आँटेको ताकेको काम पनि पुगेको छैन। फेरि मैले गुरु चेला बनाउन खोजेको, गुरु बनाउन खोजेको गुरु खास कस्तो गुरु भेट्छु होला भन्ने गरेको छु।
के आँट्नु भएको थियो?
केही कामहरू सोचिरहेको पुगेको छैन आफ्नो भन्दा नि। अनि मेरो गायन क्षेत्र के कस्तो हुन्छ होला गुरु, त्यति मात्रै भन्नु।
के क्षेत्र?
गायन क्षेत्रहरू।
गायन, गायन क्षेत्र।
हजुर।
ठिक छ, सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ। ल दुई तीनवटा विषय आए, त्यसमा हामी केन्द्रित रहन्छौँ। शास्त्रले कसरी बताएको छ त्यसमा हामी आधिकारिकता प्रदान गर्नका लागि केही केही सूत्रहरू पनि बताउँछौँ र सँगसँगै उहाँले टेलिफोन गर्दा अन्य साथीभाइलाई पनि काम दिने किसिमका कुराहरू जोड्ने प्रयास गर्छौँ। तपाईँको कुण्डलीमा गायन क्षेत्रको कुरा, क्षेत्रगत कुरा अलिकति सुरुमा गर्न मन लागेको छ। शुक्र ग्रह 11 को अङ्कमा बसेको छ, यो चाहिँ भाग्य भन्ने कोठामा। शुक्र विलासिता, गीत सङ्गीत, वाद्यवादन, गायन, यो एउटा विलासितासँग जोडिएको शुक्र हो। त्यो भाग्यमा बस्नु आफैमा राम्रो कुरा हो। पञ्चमेश र व्ययेश, व्यय भनेको धेरै गाइएका चिजहरू चाहिँ जस्तो मानौ न 10वटा गाउनुभयो भने 10वटामा 9वटा कहाँ हराउँछन् कहाँ हराउँछन्, एउटा पिलिक्क झुल्किन्छ, एउटाले चाहिँ नाम राख्छ। धेरै व्यय हुन्छ, अलिअलि बाहिर आउँछ बजारमा, चिन्छन् मान्छेले भन्ने कुरा एउटा राखो। अब वाणी पनि हो गायन भनेको, बोली पनि हो। बोलीको अवस्थालाई हेर्ने हो भने राशि स्वामी बुध वाणीको कारक र बुध ग्रह सूर्यसँग बसेर बुधादित्य योग बनाएको छ। यो पनि ठिकै राम्रो छ। गायन क्षेत्र ठिकै हो, यो तपाईँको पेसा होइन, यसलाई रुचि भनौँ, रमाइलो हुने अथवा मन पर्ने विषय हुन्छ नि। हामीले सबै काम पेसा बनाउन सक्दैनौँ, सबै काम रुचिको कुरा नहुन सक्छ। यहाँ एकजना सन्दीप हुनुहुन्छ ज्यू, म यहाँ सम्झिँदैछु। उहाँले भन्नुभएको छ तपाईँ कि त मन पर्ने काम गर्न सक्नुहोस्, पहिलो प्राथमिकता तपाईँलाई जे मनपर्छ त्यही काम गर्ने हो। त्योभन्दा अर्को सकिएन भने जे काम गर्नुहुन्छ त्यसमा मन पराउनुहोस्, त्यसमा रमाउनुहोस्। पहिला खोजेको काम भेटियो भने त राम्रो कुरा हो, तर पाइएन भने के गर्नु होइन? जे काम गर्नुहुन्छ त्यसमा रमाउनु पर्यो। अब यहाँ तपाईँको हो, शोकको विषय हो, तर बिहान बिहान यसो अलिअलि गाउने, यसो रेकर्ड गर्ने, आफै सुन्ने अथवा दुई चारजनालाई सुनाउने, त्यति गर्नुभयो भने पनि दुई चारजनालाई ओहो कति राम्रो दामी गाउनुभयो तपाईँले भन्नुभयो भने तपाईँलाई खुब ऊर्जा आउँछ, ओहो ओहो मैले राम्रो गाउँदो रहेछु कि क्या हो जस्तो लाग्छ। ठिक छ, एउटा एउटा एल्बम निकाल्नु, एउटा एउटा युट्युबमा राख्नु, अगाडि गयो बडो राम्रै कुरा हो होइन, ठिकै मात्रै बताएको छ। त्यस अर्थमा हामीले जोड्यौँ। दुई चारजनाले राम्रो भयो भन्दैमा हुँदैन, किनभने बजार भनेको कुरा त्यो होइन। बजारमा होइन राजनीतिज्ञ शास्त्रमा PhD गरेर आएर राजनीति गरेर हुँदैन होइन। हाम्रा नेताजीहरू, पुराना पुराना नेताजीहरू, युवा युवा नेताजीहरू, 80 पुग्न पुग्न आँट्नुभएका युवा नेताजीहरू हुनुहुन्छ यहाँ। PhDले काम दिँदैन फिल्डमा। अनि यतापट्टि अर्थशास्त्रमा पनि एकदम PhD गरेको मान्छे अरे ऊ त टपर अरे भनेर बजारमा गएर कुनै व्यापार गऱ्यो भने ऊ फस्न सक्छ। त्यस अर्थमा त्यो अध्ययनशीलता एकातिरको कुरा हो, तपाईँको रुचिको एउटा विषय कुरा हो, बजार अर्कै विषयको कुरा हो। तपाईँसँग बजारले नजिकको सम्बन्ध राख्छ कि राख्दैन यो विचार गर्नुपर्छ, आफैले विचार गर्दै अगाडि बढ्नु होला। अर्को कुरा गुरु चेलाको कुराकानी राख्नुभएको छ। गुरु चेलाको कुराकानीमा तपाईँको बृहस्पति निचा रहेको छ, विचार गरेर गुरु स्थापना गर्दा हुन्छ, नहुने भन्ने कुरा हुँदैन। अनि विचार गरेर उहाँसँग नजिकको सम्बन्ध राख्ने अथवा ज्ञान गुणका कुराहरू सिक्ने, अनि त्यहाँ अलिकति ती गुरु ठिक भएन जस्तो लाग्यो भने फेर्दा पनि हुन्छ, केही छैन, किनभने बृहस्पति ग्रह नीच भएका कारणले गर्दा त्यस्तो पनि सम्भावना रहेको छ। यो अर्को किसिमको कुराकानी हो। अरू त प्राय प्राय ठिकै छन्। अब सोचेको काम भन्नुभयो, के सोच्नुभयो के गर्नुभयो त्यो थाहा भएन। बुधादित्य योग हो, बोलीसँग सम्बन्धित व्यापारसँग सम्बन्धित काम कारवाही गर्दा राम्रो नै हुन्छ, ठिक नै हुन्छ है। एउटा कुरा, सप्तम स्थानको मालिक ग्रह नीचास्थ सप्तम भावको पति त्यसका त दुई वा बहुपत्नी वा बहुपति गरजान्नु यति भन्ने नेपालीमा एउटा सूत्र रहेको छ। विवाह दाम्पत्य जीवनमा केही समस्या पो छ कि भन्ने सङ्केत चाहिँ गर्दो रहेछ। यसले सङ्केत मात्रै गर्यो, तपाईँको श्रीमानको तपाईँको पार्टनरको पनि हेऱ्यो भने यो चाहिँ पक्का हो रहेछ भन्न सक्छौँ हामी। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। पुरानो साथी आउनुभएको साथीलाई स्वागत गर्छौँ। नमस्कार,
हजुर गुरु नमस्कार।
कहाँबाट कसको बारेमा,
म यहीँ काठमाडौँबाट, आफ्नै बारेमा गुरु।
जन्ममिति
2050 साल मङ्सिर 25 गते,
अनि मङ्सिरको 25 गते, समय
समय 12 बजेर 1 मिनट AM।
रातिको, भनेपछि यो 25 गते जाँदै 26 गते आउँदै,
हजुर हजुर, 25 गते। हजुर हजुर हजुर,
25 गते आउँदै त होइन नि,
होइन होइन, 25 गते नै हो जन्म चाहिँ।
25 गते ठिक क्रस भयो, 26 गते उज्यालो हुन्छ। अब एकछिन पछाडि 26 गतेको उज्यालो हुन्छ
दिउँसोको चाहिँ 12:01 PM।
PM चाहिँ। ए ठीक छ ठिक छ, अघि मैले त्यो अर्कै सुने कि के गरेँ।
हजुर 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 गुरु, हजुर।
ठिक छ, जन्म जिल्ला कहाँ हो?
काठमाडौँ।
काठमाडौँ। 26 गते ए 25 गते दिउँसोको काठमाडौँ हो।
हजुर हजुर,
काठमाडौँ हामीले राख्यौँ यहाँनिर। ठिक छ, राम्रो कुरो गर्नुभयो। 1 मिनटमा जन्मनुभयो, मध्याह्नको नतांश बिन्दुमा सूर्य गएको बेलामा, टाउको भन्दा ठिक माथि परेको बेलामा जन्मनु भएको छ होइन, त्यो राम्रो कुराकानी हो। रेबाट नाम हेर्नुभएको छ, रेवती।
एकदम गुरु। हजुर हजुर
ल ठिक छ, अब हामी कुरा अगाडि बढाउँछौँ ढुक्कका साथमा है।
हजुर,
अनि कुरा के छ भने, ओहो साथी, 1 2 3 4 5वटा ग्रह छन्। ध्यान गरेर ज्ञान हासिल हुन्छ भनेर भगवान गौतम बुद्धले भन्नुभएको छ।
एकदम गुरु।
उहाँले गर्नुभएको त्यही हो।
हजुर, विपश्यना ध्यान।
तपाईँले यदि त्यो गर्नुभयो भने तपाईँलाई अलिक छिटो आउँछ।
हजुर गुरु।
ध्यानमा ज्ञान छ।
हजुर
भगवान गौतम बुद्धको कुण्डलीसँग कसो कसो मिल्ने कुण्डली छ तपाईँको, त्यो भएर हामीले यहाँ जोड्ने प्रयास गऱ्यौँ।
हजुर गुरु।
ध्यान गर्न मन पराउने र जीवनमा एक खण्ड, एउटा कुनै समय, यस्तो समय आउँछ तपाईँ घर परिवार इष्टमित्र नाता गोताबाट ठ्याक्कै विमुख वा सम्पर्क विहीन भएर 5 दिन, 5 महिना, 5 वर्ष कुनै पनि हुनसक्छ है।
हजुर गुरु। हजुर
तर कसैलाई बोलाउनु सम्पर्कै गर्न मन लाग्दैन त्यो बेलामा, एकदम पुरै सम्पर्क विच्छेद।
हजुर
यसलाई हराउने नभनौँ, स्वयं आफै जानेर, किन हराउने त अर्को विभिन्न तरिकाले हराइन्छ नि मान्छे, आफै आफ्नै मनले होइन म यहाँ भनेर।
हजुर, एकदम गुरु। सो हजुर हजुर,
अहिलेसम्म त्यस्तो घटना घटेको छ?
छैन गुरु, छैन छैन,
मन कहिलेकाहीँ आउँछ, उब्जिन्छ
अवश्य उब्जिन्छ गुरु।
हो?
हजुर
त्यसो भए अहिलेसम्म हामी ठिकै छौँ।
हजुर, एकदम ठिक छौँ।
अनि अब हामीले भनेको कुरा ठिक छ भनेर म पनि ठिक छु भन्न खोजेको है मैले अहिले चाहिँ।
होइन, मैले एकदम गुरु बुझ्यो। हजुर
ल ठिक छु, मेरो अध्ययन अनुसन्धानले यो बताउँदैछ ठिक छ। चन्द्रमा र बृहस्पति राम्रो रहेको छ, स्वगृही रहेको भन्नाले गुरु चान्द्री योग भन्छ यसलाई, सँगै बसेकोलाई होइन। मस्तिष्क छिटो छिटो चल्छ, यति छिटो मस्तिष्क चल्छ त्यति एप्लाई गर्न भ्याइँदैन, एकदम छिटो छिटो चल्छ दिमाग एकदम।
हजुर
तपाईँ पोलिसी मेकिङ हो, मेकर हो, पोलिसी चाहिँ एकदम बनाउने खालको क्या, नयाँ नयाँ बनाएको बनाइ गर्नुहुन्छ।
हजुर
अनि अर्कोलाई जिम्मा दिनुभयो र अर्कोले भ्यायो भने भ्यायो, नभए तपाईँको दिमागले पोलिसी चाहिँ बनाएको बनाइ गर्छ, तपाईँ आफै एप्लाई गर्न सक्नुहुन्न, भ्याउनै हुन्न।
भ्यायो, कार्यान्वयन गर्न सकिरहेको छैन। हजुर हजुर हजुर।
सकिँदैन, यो सकिँदैन। अब मूल विषय के छन् एक दुईवटा भन्नु, अनि हामी तपाईँको बारेमा जोड्छौँ।
विवाहको बारेमा, जागिरको बारेमा, त्यस्तै गुरु।
ल सुन्दै गर्नुहोला।
हस् हस्।
जय होस्, जय होस्। यहाँनिर ज्योतिष शास्त्रले ग्रहको अवस्थितिका आधारमा तपाईँको मनमा मस्तिष्कमा उब्जने कुराहरू आउँछन् र ती कुराहरूले हामी चल्ने हो, होइन? होइन हो, अमेरिका जानुपर्छ नि हो, अमेरिका नगई हुन्छ र भन्ने लाग्छ कसैलाई। हेत, कहाँ विदेश जान्छ, देशमै बसेर गर्नुपर्छ नि। अर्कोलाई लाग्छ अब के गर्ने, लाग्ने कुरा हो, दुइटै मान्छे छन् यहाँ, होइन? त्यसो हुँदाखेरि तपाईँ हाम्रो दिमागमा के उब्जन्छ भन्ने कुरा चाहिँ यो ग्रहले निर्धारण गर्दछ। यही ठिक, यही बेठिक। ब्याङ्क लुट्ने मान्छे पनि छन्, लुट्नेलाई पक्रिने मान्छे पनि छन्, भेटेको पैसा बुझाउने पनि छन्, लापलुप पारेर चोरेर हिँड्ने मान्छे पनि छन्। अब उसले ठिक लाग्यो उसलाई त्यही दिमागमा। अब यहाँनिर तपाईँ समाजमा एक किसिमको अभियान चलाएर समाजलाई सुधार उन्मुख लगाउन खोज्ने व्यक्तित्व हुनुहुन्छ। गुरु चान्द्र योग, धर्म कर्म रहौँ, राम्रो सोचौँ, राम्रो गरौँ, प्रकृतिले यसरी राम्रो गरिरहेको छ, म पनि राम्रो गरौँ भन्ने सोच्नुहुन्छ। अब समाज त त्यस्तो छैन, गाह्रो छ फेरि, होइन? म त राम्रो भनेर अलिक गाह्रो हुन्छ, बाँच्नलाई गाह्रो हुन्छ फेरि, त्यो छ है तपाईँको कुण्डलीमा, अलिकति विचार गर्नुहोला। अब अर्को कुरा रहन्छ, मङ्गल भन्ने ग्रह स्वगृही रहेर यो साहस बनाएको छ, रुचक पञ्चमहापुरुष योग। कुनै पनि अवस्थामा हताश चाहिँ तपाईँ हुनुहुन्न। तर सँगसँगै यो अघि प्रबल प्रवज्या योग हामीले जोडेका थियौँ, भगवान गौतम बुद्धको सँग जोडेर। खुसी हुँदा पनि एकदम धेरै खुसी, एक्साइटमेन्ट हुँदैन, दुःख हुँदा पनि के के न गयो सबै गयो नाच्यो पनि हुँदैन तपाईँलाई। त्यो दुइटैको बिचमा बस्नुहुन्छ तपाईँ। यो अर्को राम्रो प्रक्रिया हो, राम्रो किसिमको हो। हरेक समय खुसी रहन सक्ने, हरेक समय चिन्तन मनन गर्न सक्ने, हरेक समय यो प्रकृतिलाई आत्मसात गर्दै आहा कति राम्रो मैले गर्मीको महसुस गर्न पाएको छु, मेरो शरीरले मेरो मस्तिष्कले गर्मीको महसुस गर्न पाएको छ, खुसी हुनुहुन्छ। जाडो आहा कति मजा जाडो भएको छ, त्यो पनि खुसी रहन सक्नुहुन्छ। यो अत्यन्त राम्रो पक्ष हो है। यो भगवान गौतम बुद्धको नेचरसँग, प्रकृतिसँग, तपाईँको प्रकृतिसँग कसो कसो मिल्दैछ यहाँनिर हामीले त्यहाँबाट पनि कुरा जोडिरहेका छौँ। अब गर्ने के, जागिरमा कुराकानी गर्नुभएको छ। जागिरमा तपाईँको सूर्य ग्रह नतांश बिन्दुमा अघि पनि हामीले जोड्यौँ, ठिक छ, राम्रो छ। उही मङ्सिर भएर अलिक कमजोर कमजोर हो कि भनेर यो सूर्यको मन्त्र अथवा कुनै औँठी लकेट बुटीहरू लगाउनु भयो भने राम्रो हुन्छ। यो कुम्भ लग्न तुला राशि, अब हामी यहाँ चेक गर्छौँ कुम्भ लग्न र तुला राशि भएको मान्छेले के लगाउँदा राम्रो हुन्छ है। कुम्भ लग्न तुला राशि, कुम्भ लग्न अनि तुला राशि हेऱ्यौँ। यो हिरा अथवा ओपल यो चिज हुन्छ। हिरा भनेको साह्रै धेरै महँगो हुन्छ, लगाउन गाह्रो पनि हुन सक्ने हुन्छ। हिरा वा ओपल भन्ने सेतो सेतो किसिमको चिज हुन्छ, त्यो चिजको लकेट बनाएर लगाउनु भयो भने ऊर्जा दिन्छ, सृजनशीलता दिन्छ, जाँगर दिन्छ, सुझबुझ सहितको जाँगर दिन्छ। बल त संसारमा कसले नगरेको हो र? संसारमा सबैले गरेको हो, सबैले राम्रो होस् भनेर गरेको हो। बिल गेट्सले पनि राम्रो दाम्पत्य जीवन भनेर सोचेको थियो होला, काम गरेको थियो होला, होइन? अनि गौतम बुद्धका बुवा आमाले पनि एकदम राम्रो यो राजकुमार चाहिँ ठुलो एकदम देश विस्तार गरोस् भनेर सोचेको थियो होला, होइन? अब यहाँ चाहिँ तपाईँले आफूले सोचेको काममा तपाईँको सुझबुझ पुरा पुग्छ कि पुग्दैन, बल त सबैले गरेको राम्रो होस् भनेर यो लगाउनु भयो भने तपाईँलाई सुझबुझ सहितको जाँगर हुन्छ। यति कुराकानी जोड्यौँ। फोनमा आउनुहुने साथीलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार हजुर गुरु नमस्कार।
नमस्कार। कसको बारेमा?
मेरो आफ्नै बारेमा
जन्ममिति
2038 साल
2038 अनि
फागुन 26 गते।
फागुन भनेको 11 महिना 26 भन्नुभयो, 26, समय
26 गते हजुर। समय 13:30
13 बजेर 30 मिनट।
मिनट हजुर।
जन्मिएको जिल्ला
काठमाडौँ
काठमाडौँ। ल ठिक छ। अनि मङ्गलबार आउँदो रहेछ।
मङ्गलबार हजुर।
मार्च महिनाको 9 तारिक 1982।
हजुर
यो अघिकोलाई बन्द गर्नु पर्यो, 9 तारिकलाई खोल्नु पर्यो। 26 गते फागुन महिना 2038 साल, 3 र 8 38।
हजुर
नामको सुरुको अक्षर ट अथवा टा, सिंह राशि, टङ्क अथवा यस्तै।
हजुर
अनि सिंह राशि, फाल्गुन शुक्ल पूर्णिमामा जन्मनु भयो। ओहो, फागु पूर्णिमाको दिनमा जन्मनु भएछ
हजुर हजुर हजुर।
हो नि। यो राम्रो राम्रो परेको छ। यहाँ हामी एउटा कुराकानी जोड्छौँ। पर्वको दिनमा पर्व उत्सव थपिनु राम्रो कुराकानी हो। अनि ठिक छ, शनि र मङ्गल दुईटा ग्रह एकै ठाउँमा बसेको रहेछ। घाउ चोटपटक, खुट्टामा काहीँ कतै खत छ,
खुट्टामा खत
ठुलो घाउ,
छ छ।
ठुलो घाउ चोटपटक भन्छ क्या। ठिक छ, यसले
खुट्टा त अब दुईचोटि भाँचेकै हो, पहिला नि सानोमा छँदा एकचोटि, त्योभन्दा कति।
बाहिर देखिने एउटा रहेछ, भित्र पनि रहेछ, नदेखिने पनि रहेछ।
हजुर छ छ छ।
ल ठिक छ, यही कुरा हो। सवारी साधन हतियारहरूसँग आगोसँग अलि बढी सावधान रहनु ल। जीवनमै तपाईँको आफ्नो नाममा सवारी साधन नकिन्दा धेरै राम्रो होइन।
हजुर हजुर।
किन्नुभयो भने अरूको कसैको नाममा राखेर घरमा श्रीमान श्रीमती छोरा छोरी जसको नाममा राखेर चलाउँदा कुदाउँदा हुन्छ, त्यसमा त्यत्रो ठुलो दोष भएन। आफ्नो नाममा राख्नु भएन।
आफ्नामा गर्न भएन।
हजुर, विद्या बिचमै रोकिएछ, स्थान दोष करो जीव भनौँ, झ्याक्क रोकियो, अगाडि बढाउनै सकिएन, त्यसै भन्दैछ यसले।
व्यापारको के? त्यही हो।
अब के कुरा गरौँ तपाईँको हामी?
व्यापारको
व्यापार केसँग सम्बन्ध राख्दै हुनुहुन्छ अहिले?
म अहिले मेन पावर सम्बन्धी।
मेन पावर सम्बन्धी।
हजुर।
ल ठिक छ, सुन्दै गर्नुहोला। अरू कुरा?
अरू त घर परिवारसँग चाहिँ कस्तो हुन्छ?
ल हुन्छ, सुन्दै गर्नुहोला।
हजुर।
अब यहाँनिर कुरा छ, मेन पावरको काम गर्नुहुन्छ, राहु भन्ने ग्रहले टाउकोमा साथ दिएको रहेछ, अनि सूर्यले पनि साथ दिएको छ, शनिले पनि साथ दिनुपर्छ दिनका लागि। शनि पनि ठिकै छ, ठिक भन्दिनँ म, ठिकै छ शनि, किनभने मङ्गलसँगको युति हो। लगभग यो पेसा ठिकै छ, लगभग भन्यौँ फेरि हामीले। अर्को के हुनसक्छ त? बुधादित्य योग बनाएको छ सूर्यसँग बसेर, जागिर पनि एउटा कुरा हो। उत्पादकत्व क्षेत्र, कृषि क्षेत्र हुन्छ नि, कृषि उत्पादन गर्ने, फलाउने, फुलाउने, हुर्काउने, बढाउने, यस किसिमको काम राम्रो हुन्छ। अब यो गर्न सक्नै पर्छ भन्ने छैन। घरमा एउटा एउटा यसो बिरुवा रोप्नु होला, खोर्सानी मात्रै भए पनि फलाउनु होला, अथवा कुनै भिन्डी फलाउनु होला, हुन्छ नि, गमलामा मात्रै फलाउने पनि चिजहरू हुन्छन् होइन। त्यस्तो भएन भने बरु दुबो रोप्नु होला, आफूले उमारेको चिज खानु होला। जे उमार्नुहुन्छ नि तपाईँले आफै उमारेर, यो अनौठो किसिमको यो कुरा हो। यो आफूले उमारेको चिज खानुमा कति धेरै शक्ति हुन्छ भन्ने कुरा चाहिँ सन्तान सन्तति यत्रो बजारमा अनाथ बालबालिका हुँदाहुँदै किन आफै जन्माउनु पर्यो? ल्याएर एउटा पाल्दा हुन्थ्यो नि, तर आफै जन्माउँछौँ हामी। त्यस्तै आफैले उमारेको चिज, आफैले फलाएको चिज खानु भनेको त्यो सन्तानले दिने माया ममता, पछि मरेपछिको पिण्ड क्रिया हुन्छ नि, ती सबै कुराको आत्मीयता भाव सहित रहन्छन्। आत्मीयता भाव, लगाव भाव बेगरको किनेको ल्याएको अर्कै कुराकानी हो। अब यहाँनिर जोड्यौँ तपाईँका लागि ऊर्जावान बनाउनका लागि अर्को कुरा, मेन पावर ठिकै छ, राम्रै छ। शनि ग्रहको कुकुरको सेवा गर्नुहोला, कुकुरलाई केही केही खानेकुरा खान दिनुहोला, त्यसले राहुले पनि साथ दिन्छ। अब विवाहसँग सन्दर्भ जोडेर हेर्ने हो भने माङ्गलिक दोष बनाएको छ मङ्गल ग्रहले, तर केन्द्रे गते च राहु नमङ्गली दोष भन्ने अर्को एउटा सूत्र रहन्छ। केन्द्रमा गएको मङ्गल छ, राहु छ भने त्यो माङ्गलिक दोष जान्छ, हट्छ पनि भन्छ। फेरि सप्तमेश ग्रह चाहिँ बृहस्पति भयो भने पनि त्यो दोष कम हुन्छ, ठिकै छ। अर्को फाल्गुन शुक्ल पूर्णिमा तपाईँ पर्वमा जन्मनुभयो। कुनै पनि व्यक्ति पर्व उत्सवमा जन्मिनुभयो भने तपाईँको जन्म उत्सव हरेक वर्ष पर्वमै पर्छ, त्यही दिन पर्छ। उत्सवमा उत्सव थपिनु राम्रो कुराकानी हो, धेरै राम्रो कुराकानी हो होइन। कुनै पनि चाडपर्वमा जन्मिँदा राम्रो भयो, तर उत्सवको दिनमा घरमा शोक पर्यो, कोही बितेर जानुभयो भने त्यो उत्सवको दिनमा हरेक वर्ष श्राद्ध पर्छ, त्यो नराम्रोमा धेरै नराम्रो भयो। यो कुरा विचार गर्नुपर्छ हो नि। कुनै घरमा दसैँको टिकाको दिन कोही बित्नुभयो भने त उहाँका छोराले जिन्दगीभर दसैँको टिकाको दिनमा श्राद्ध गर्नु पर्यो, टिका त मनाउन पाएन उसले होइन। उत्सवको दिनमा त्यस्तो कुनै घटो घटना घटो भने त्यो अलिक बढी नराम्रो हो। त्यो सकिएपछि त्यो नराम्रोको एउटा शान्ति शान्ति गर्ने, हे भगवान अरू यस्तो उत्सवको दिनमा यस्तो दुःखको कुरा नपरोस्, बरु उत्सवमा उत्सव खप्टिनु राम्रो कुराकानी हो। यहाँनिर जोड्यौँ हामीले। विभोरज्यूले हामीलाई साथ दिँदै हुनुहुन्छ। हजुर अर्को मित्र, हजुर नमस्कार।
नमस्कार।
कसको बारेमा?
आफ्नै बारेमा।
जन्ममिति
49 साल।
2049 अनि
हजुर, फागुन के अरे चैत 1 गते।
चैत 1 गते, चैत महिनाको 1 गते,
बिहान 6 बजे।
बिहानको 6 बजे, बिहानको 6 बजे, ठिक छ। जन्म जिल्ला
ललितपुर नै हो।
ललितपुर हो।
होइन, ललितपुर हो, ललितपुर, ल ठिक छ।
हजुर
अनि 49 साल चैत्र महिनाको 1 गते बिहानको 6 बजे।
हजुर
यहाँ दुईटा कुरो आयो है। आइतबारको दिन जन्मनुभयो, बिहानको 6 बजे उज्यालो भएको छैन रहेछ होइन, चैत महिनामा, किन अलि अँध्यारो अँध्यारै हुन्छ।
हजुर हजुर
नामको सुरुको अक्षर नुबाट वृश्चिक राशि नु, नूतन यही नै हो।
हजुर हजुर हो।
ल ठिक छ। अब के कुरा जोडौँ त?
मेरो समग्रमा अलि बिरामी छु, अनि समग्रमा भोलि पर्सिको कर्म कस्तो हुन्छ, के कसो गर्नुपर्ने हो भनेर।
ठिक छ, यहाँ जोड्छौँ हामी। तपाईँको कुण्डलीको रोग भन्ने एउटा कोठा हुन्छ, षष्ठ कोठा।
हजुर
रोग भन्ने कोठाको मालिक ग्रह चन्द्रमा हो। 8को अङ्कमा नीच भएर बसेको छ रोगेश भन्ने ग्रह है।
हजुर
नीच हुनु भनेको शरीरको इम्युन पावरलाई जागृत गर्नका लागि मन एव मनुष्याणाम कारणम मन्दमोक्षयो हो भन्ने सूत्र लाग्छ। मनले झन कमजोर बनाइरहेको छ एउटा कुरा।
हजुर
वनको बाघले खाओस् नखाओस्, मनको बाघले डर मात्रा बढी हुन्छ कि रोगसँग लड्न सक्ने क्षमता शरीरको शारीरिक भन्दा मानसिक बढी छ कि भन्ने सङ्केत गरौँ ल तपाईँलाई। ल, मनलाई अलिकति जगाउने, अलिकति मन जगाउनलाई मन्त्र शक्तिको मनन गर्ने होइन, अनि त्यसैलाई चिन्तन गर्ने, अगाडि बढाउने।
हजुर हजुर
चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, यो मन्त्रको उच्चारण गर्ने। सोमबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने राम्रो हुन्छ। अनि तपाईँ मलाई सहयोग गर्नु न, केसँग सम्बन्धित रोग हो?
हजुर। होइन, यो रोग चाहिँ ठ्याक्कै यही हो नि, नसा सम्बन्धी हो खास।
बिरामी नसा भन्नुहुन्छ,
हजुर।
त्यसमा पनि अलिकति अझै सहयोग गर्नुभयो भने हामीले जानेको केही बताउन सक्छौँ कि नसा त नसा कहाँ के
होइन, यो घुँडा घुँडा दुख्ने यस्तो, अनिखेर बाथ युरिक एसिड पनि भन्छ, बाथ पनि भन्छ, नसा सम्बन्धी पनि, यो नसा नसा जिउको हड्डी हड्डी दुख्ने।
हुन्छ। सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ ल। यहाँ कुरा मिसियो, हड्डी हड्डी दुख्ने, नसा नसा दुख्ने, के कुरा भयो यहाँ? तरल पदार्थसँग जोडिएको कुराकानी रहेको छ। हामी एउटा सामाजिक अभियानमा रहेका छौँ। सनातन वैदिक विवेचना नामको हाम्रो युट्युब च्यानलमा पनि राख्छौँ र बिहान हरेक दिन बिहान 5 बजेदेखि 6 बजेर 20 मिनटसम्म यस किसिमका स्वास्थ्यका तपाईँका समस्याहरू रहेका छन् भने हामी कहाँ त्यहाँ आएर राख्न सक्नुहुन्छ। हामीलाई हाम्रो मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ वा कुनै पनि माध्यमबाट त्यो सनातन वैदिक विवेचना नेपालीमा नाम रहेको छ युट्युबमा, त्यहाँ कमेन्ट लेख्नुभयो भने त्यहाँ लिङ्क हुन्छ, त्यो लिङ्कमा गएर तपाईँले हरेक दिन बिहान योगासनमा जोडिन सक्नुहुन्छ र योगासन, प्राणायाम, ध्यान र चर्चा हुन्छ। त्यसमा 20-20 मिनटको 4वटा खण्ड रहन्छन् होइन, त्यसमा तपाईँले जोडिन सक्नुहुन्छ र जोडिएर आफ्ना कुराहरू राख्न पनि सक्नुहुन्छ र केही नयाँ विधिहरू पनि लिन सक्नुहुन्छ। सम्भवतः तपाईँले अहिले भनेको कुरा विराटनगरमा एकजना हाम्रो गुरुदेव हुनुहुन्छ भक्ति नारायण घिमिरे, उहाँले दिनुभएको सल्लाह सुझावका आधारमा तपाईँले केही योगासनहरू गर्नुभयो भने राम्रो हुन्छ। म सम्भवतः भन्दैछु है, किनभने उहाँले दिएका विधिले धेरै व्यक्तिलाई राम्रो भएको महसुस गरेका छौँ। हामी हरेक दिन बिहान 5 बजेदेखि 6 बजेर 20 मिनटसम्म रहन्छौँ। योग, ध्यान, योग, प्राणायाम, ध्यान र स्वास्थ्य चर्चा वा अन्य विभिन्न विषयमा चर्चा गर्छौँ। त्यहाँ आउन सक्नुहुन्छ सम्पर्क गरेर कुनै माध्यमबाट। अब अन्तिममा हामी टेलिफोन नम्बर बताउँछौँ, त्यहाँ तपाईँले म्यासेज छोड्न सक्नुहुन्छ। तपाईँको कुण्डलीमा आगामी दिनमा कता के गर्ने भनेर भन्नुभएको थियो, क्यारियर कस्तो रहन्छ। शुक्र ग्रह चाहिँ उच्चको रहेको छ, भाग्यको मालिक भएर धन भन्ने कोठामा, यो राम्रो कुरा हो भनेर जोड्यौँ। विलासिताको काम, लत्ता कपडाको काम, तरल पदार्थको काम चाहिँ नगर्नु, तरल चाहिँ नगर्नु, तर विलासिता लत्ता कपडाको काम गर्नु राम्रो हुन्छ। धातुको काम पनि राम्रो हुन्छ। IT information technology पनि तपाईँलाई राम्रो हुन्छ जीवनमा होइन। पेन्टिङ सेन्टिङ गर्ने ओर्ने अथवा गीतहरू लेख्ने ओर्ने, गाउने ओर्ने यी कुराहरू पनि हुन्छन्। विलासितासँग जोडिएकै काम तपाईँका लागि राम्रो हुन्छ। विदेश यात्रा पनि अलिअलि देखाएको छ, तर अलिअलि मात्रै छ, किनभने षष्ठ स्थान कोठा खाली छ। यो कुरा रहेको छ। जीवनमा चन्द्रमाको मन्त्र धेरै पटक पढ्नुहोला र मनलाई मनाउने कोसिस गर्नुहोला, म डरो छु, मलाई केही हुँदैन, केही हुनेवाला छैन, म अब काम गर्दाखेरि राम्रो गरी गर्छु, ए यो अलिअलि दुखेर के हुन्छ भनेर अलिकति मनलाई आत्मबल बढाउने कोसिस गर्नुहोला। त्यसले तपाईँका लागि बढी मात्रामा राम्रो गर्दछ। यो अर्को एउटा विशेष प्रक्रिया हो।
ज्योतिषशास्त्र परापूर्वकालदेखि मनोविज्ञानका आधारमा, मनोवैज्ञानिक उपचार गर्ने पद्धतिका आधारमा धेरै धेरै वर्ष, लाखौँ वर्ष, हजारौँ वर्ष कसैले केही भन्नुहुन्छ होइन, रोगी मान्छे म बिरामी छु, म केही गर्न सक्दिनँ होला, मेरा दिनदशाहरू खराब छन् भनेर आएका मान्छेलाई राम्रो हुन्छ, अब राम्रो हुन्छ, अब दशा सप्रे भनेर आत्मबल दिएर पठाउने मनोवैज्ञानिक चिकित्सकको रूपमा परापूर्वकालदेखि काम गर्दै आउनुभएको छ विभिन्न ज्योतिष गुरुहरूले। त्यहीसँग जोडिएर हामीले यहाँ पनि जोड्यौँ। पश्चिममा अरस्तुले 2300 वर्ष 2400 वर्ष पहिला यस्तो काम गर्नुभएको थियो, व्यक्तिलाई ऊर्जा दिने काम गर्नुभएको थियो र हामी पनि ऊर्जा दिने काममा केही सक्रिय रहन सकौँ होइन, राम्रो काम गर्न सकौँ भनेर तल्लीन रहेका छौँ। यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। हामी विभिन्न सामाजिक संस्थामा पनि आबद्ध रहेर कामहरू गर्दै आएका छौँ। हामीसँग प्रत्यक्ष रूपमा तपाईँले भेट गरेर आफ्नो चिना कुण्डली वास्तु सहित मुहूर्त हेराउनुपर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईँले वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। विदेशमा रहने साथीहरूलाई बताइदिन सक्नुहुन्छ। 9841405073 मा गुगल गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो, टेलिफोन लगाउने प्रयास गरेर साथ दिनुभयो, केही कुरा जान्नुभयो सिक्नुभयो भने अरू साथीभाइलाई सुनाउने प्रयास गर्नुहोला। एक दुईजनालाई सुनाएपछि तपाईँको दिमागमा अडिक भएर बस्छ। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।